मृत्यु साधना को अभ्यास गर्न पनि सक्नुहुन्छ यहाँ। हेलो। इस जगत में सिर्फ एक ही संबंध बन सकता है और वो संबंध परमात्मा से है। संभोग से समाधि की और भन्ने सबैभन्दा चर्चित पुस्तक यो हो। Singing it is dancing, it is sitting silently. The real question is not whether life exists after death, the real question is whether you are alive before death. Acharya Rajneesh समाधि स्थलतर्फ लिएर जाँदैछौँ। दर्शकबिन, आज हामी तपोवनमा छौँ। तपाईँहरूलाई हामी ओशो तपोवन, गुरुदेव ओशोको नामबाट स्वामी आनन्द अरुणले सञ्चालन गरिरहेको तपोवनमा ध्यान साधना कसरी हुन्छ, यहाँभित्र कस्ता कस्ता संरचनाहरू छन्, साधकहरू कस्ता कस्ता स्थानहरूमा बस्नुहुन्छ भनेर समग्र दृश्य देखाउन गइरहेका छौँ। आउनुहोस्, तपोवनको अवलोकन गरौँ। तुम अकेले आए हो और अकेले जाओगे। जिन्हें तुमने घर समझा है वो मरघट है, जिन्हें तुमने अपना समझा है साथ हो गया है। दो छेड़ का राह पर सब अजनबी है, आज नहीं कल सब छूट जाएंगे। तुम अकेले आए हो और अकेले जाओगे और तुम अकेले हो। इस जगत में सिर्फ एक ही संबंध बन सकता है और वो संबंध परमात्मा से है। शेष सारे संबंध बनते हैं और मिट जाते हैं। सुख तो वो ज़्यादा नहीं लाते, दुख बहुत लाते हैं। सुख की तो केवल आशा रहती है, मिलता कभी नहीं है। अनुभव तो दुख ही दुख का होता है। ओशो। यो भवनमा चाहिँ ध्यान साधना हुन्छ तपोवनमा। पृष्ठभूमिमा देखिएको भवन देख्न सक्नुहुन्छ। ओशो तपोवनमा आउने साधक साधिकाहरूले यस भवनमा बिहान 6 बजेदेखि बेलुका 8 बजेसम्म विभिन्न प्रकारका ध्यान साधनाहरू गर्ने स्थान हो यो। ओशो तपोवनको सबैभन्दा मुख्य बिल्डिङ भनेकै यही हो। यति बेला कुण्डलिनी ध्यान साधना चलिरहेको छ। आज गुरु पूर्णिमाको दिन, विशेष पूर्णिमामा गुरुदेवप्रति सदाशयता प्रकट गर्न, प्रेम भाव भक्ति चढाउनको लागि विभिन्न ठाउँबाट साधक साधिकाहरू तपोवनमा पाल्नु भएको छ। हामी पनि त्यही अवसरमा तपोवनमा आएर यो दृश्य तपाईँहरूलाई देखाउने जमर्को गरिरहेका छौँ। सम्भोग से समाधि की और भन्ने सबैभन्दा चर्चित पुस्तक यो हो। भारतका चर्चित इन्फ्लुएन्सरहरू, साधकहरूले पनि गुरुदेव ओशोको सम्भोग से समाधि की और भन्ने पुस्तक चाहिँ पढ्नको लागि रिफर गर्छन्। तपाईँहरू ओशो तपोवन आउनुभएको छ र यो पुस्तकको खोजीमा हुनुहुन्छ भने यहाँ उपलब्ध छ। अझ विशेष डिस्काउन्टमा तपाईँहरूलाई यहाँ मिल्ने गर्छ। स्वामी आनन्द अरुणका पुस्तकहरू पनि छन् यहाँ। मिस्टिक्स मिराकल्स भन्ने पुस्तक छ स्वामी आनन्द अरुणको। यसै गरी मैले अघि तपाईँहरूलाई भनेको थिएँ अष्टावक्र महागीताको बारेमा ओशोले कति धेरै बोल्नु भएको छ भनेर। यहाँ अष्टावक्र महागीताको पुस्तक पनि राखिएको छ। लगभग गुरुदेव ओशोले तपाईँहरूले ओशो इन्टरनेसनल र ओशो वर्ल्डमा जे जति कुराहरू सुन्नुहुन्छ लगभग त्यहाँ सुन्ने जतिका कुराहरू यहाँ पुस्तकमा उतार्नु भएको छ। विशेष गरी ओशो तपोवन हो यहाँको यो पुस्तकहरूको आधिकारिक विक्रेता। यहाँ धेरै पुस्तकहरू राखिएको छ। सन्तगाथा भन्ने पुस्तक पनि छ। खासमा सम्भोग से समाधि की और भनेर ओशोले जसरी वर्णन गर्नुभएको छ, सायद त्यो एकदमै बिच बिचबाट मात्रै सुन्ने मान्छेले ओशोलाई यसरी आलोचना गर्छ, तर त्यो सेक्समा डुबेको र यौनमा अन्धो भएको मान्छेलाई चाहिँ कसरी त्यसबाट मुक्ति पाउने भन्ने उहाँले बताउनु भएको छ। धेरै पुस्तकहरू छन्। वासना कामनाके विसर्जनमै परमात्माके बोध भनेर यहाँ पुस्तक देख्न सक्नुहुन्छ कि यो कभरले नै पुष्टि गर्छ उहाँले भन्न खोजेको कुरा के हो भने हामी काम, क्रोध, लोभ, मोह जस्ता चारवटा शत्रुहरूले बाँधिएका छौँ। राधा कृष्णको मूर्ति छ यहाँ, भगवान श्री कृष्ण। यता भगवान गौतम बुद्धको मूर्ति छ, यता गुरुदेव ओशोको मूर्ति छ। भगवानलाई के फुल चढाउँ? भगवानलाई मेरो यो फुलगुच्छा अर्पण छ। जय ओशो, जय गुरुदेव। गौतम बुद्ध यहाँको फुल अर्पण गरेँ मैले। यसै गरी यता देख्न सक्नुहुन्छ शिलामा गुरुदेव ओशोको शिलालेख राखिएको छ। यहाँ साजसज्जा गरेर गुरुदेवको नाम अर्पित शिलालेख छ। My meditation is simple. It does not require any complex practices. It is simple. It is singing, it is dancing, it is sitting silently. बुझिहाल्नु भयो होला, ओशोको मेडिटेसन भनेको केवल मौन बस्नु मात्रै होइन, नाचेर गाएर बडो त्यसबाट पनि मौन र ध्यान आर्जन गर्न सकिन्छ भन्ने उहाँले बताउनु भएको छ। अब अलिकति ओशोका बाणीहरू लेखिएका यस्तै फ्लेक्स बोर्डहरू तपाईँहरूलाई हामी पढ्दै सुनाउँदै जानेछौँ। यहाँ त्यस्ता बोर्डहरू जो ओशोले बोल्नु भएको छ, उहाँका दिव्य बाणीहरू यसरी फ्रेमिङ गरेर राखिएको छ। हामी ती पढ्दै सुनाउँदै जानेछौँ। हामीले सुनाएको चिजहरू तपाईँहरूले आफ्नै बुझ्ने कोसिस गर्नुहोला। तपोवनमा नेपालबाट मात्रै नभएर देश विदेशका विभिन्न ठाउँहरूबाट पनि साधकहरू आउने गर्छन्, किनभने गुरुदेव ओशोको प्रभाव भनेको भारतमा मात्रै थिएन। जानुस् कृपया, भारतमा मात्रै नभएर रजनीशपुरम भन्ने चाहिँ अमेरिकामा ठुलो आश्रम थियो, जुन आश्रम ओशोले स्थापना गरिसके पछाडि अमेरिकनहरूमा ठुलो प्रभाव परेको थियो र ओशोलाई नजरबन्दमा पनि राखिएको थियो। नजरबन्दमा राखिसके पछाडि पनि त्यहाँको जेलरले ओशोसँग के भनेको थियो रे भने, गुरुदेव हामीलाई छोडेर नजानुहोस् भनेको थियो रे जेलबाट उहाँलाई निकालेर भारत फिर्ता पठाउने बेलामा। भनेको त्यस्तो प्रभावशाली महापुरुष हुनुहुन्थ्यो।
उहाँले गीतामा त्यस्तै तरिकाले बोल्नुभएको छ भगवान् श्रीकृष्णको बारेमा, शिवको बारेमा शिवसूत्र भनेर छ उहाँको, ठ्याक्कै खोज्नुभयो भने। यसै गरी अष्टावक्र महागीताको बारेमा बोल्नुभएको छ, राजा जनक र अष्टावक्र गीताको सम्बन्ध के छ भनेर। यसै गरी जो पूर्वीय दर्शनमा आधारित महापुरुषको बारेमा र पश्चिमा दर्शनमा आधारित महापुरुषको बारेमा पनि त्यत्तिकै प्रभावशाली तरिकाले बोल्नुभएको छ। अब यहाँबाट अलिकति माथितिरको दृश्य हेरौँ। गुरुदेव ओशोले डेथको बारेमा यहाँ केही कुरा बोल्नु भएको छ। The real question is not whether life exists after death, the real question is whether you are alive before death. तिमीले शरीर छोड्नुभन्दा अगाडि नै जाग भनेर उहाँले धेरै साधकहरूलाई जगाउने प्रयत्न गर्नुभएको छ। यसैगरी स्वामी आनन्द अरुणको पञ्चशील आत्मरूपान्तरणका 5 आधार सूत्र भनेर यहाँ राखिएको छ। प्रथम सोपान शुद्धि, दोस्रो सोपान साधना, तेस्रो सोपान संस्कार, चौथो सोपान सत्सङ्ग, पाँचौँ सोपान समाधि। प्रथम सोपान शुद्धिमा परिवेशको शुद्धिमा सम्यक श्रम, शरीरको शुद्धिमा सम्यक विश्राम, भोजनको शुद्धि, विचारको शुद्धि, वाणी शुद्धि र भाव शुद्धि। यो स्वामी आनन्द अरुणको पञ्चशील आत्मरूपान्तरणका 5 आधार सूत्र यहाँ राखिएको छ। अब हामी तपाईँहरूलाई यो साधना, यो माथि देखिएको हल साधना हल हो। यो साधना हलमा चाहिँ यति बेला कुण्डलिनी मेडिटेसन गर्ने समय भएको छ। त्यहाँको दृश्य पनि देखाउनेछौँ।
रोजिना, कुण्डली त सुरु भएछ त अनि।
Experience life is in all possible ways, good, bad, bitter, sweet, dark, light, summer, winter. Experience all the dualities. Don't be afraid of experience, because the more experience you have, the more mature you become भनेर ओशोले यहाँ राख्नुभएको छ। गुरुदेव ओशोलाई आफ्ना शिष्यहरूले यसरी साधुवाद प्रणाम गरिरहेका छन्। यो ओशोले बोलेको दिव्य वाणीलाई फ्रेमिङ गरेर राखिएको फ्लेक्स देखाइरहेको छु म तपाईँहरूलाई। हामी शिवपुरी बाबाको मन्दिर निर्माण गरिएको ठाउँबाट देखाइरहेका छौँ तपाईँहरूलाई। ओशो तपोवन। Osho about Shivpuri Baba. Shivpuri Baba is an absolutely unknown mystic. He is one of the rarest flowering, particularly in India, where so many idiots are pretending to be Mahatmas. To find a man like Shivpuri Baba is really either luck or else a tremendous work of research. To find a real man like him among the crowd is almost impossible. भनेर चाहिँ ओशोले शिवपुरी बाबा को हुनुहुन्छ भन्दा उहाँले यसरी व्याख्या गर्नुभएको छ। विशेष गरी यो तपोवन पनि हाम्रो शिवपुरी राष्ट्रिय निकुञ्जकै काखमा छ ओशो तपोवन।
तपाईहरुलाई शिवपुरी बाबाको बारेमा धेरै कुराहरू थाहा छैन भने ओशो इन्टरनेसनल भन्ने वेबसाइट पनि छ, ओशो वर्ल्ड भन्ने वेबसाइट छ। ओशो गुरुदेवले नै बोल्नुभएका विभिन्न युट्युब च्यानलहरू, आधिकारिक युट्युब च्यानलहरूमा शिवपुरी बाबाको बारेमा धेरै कुराहरू उहाँले नै बोल्नुभएको स्पिचमा पनि छ। तपाईहरुले त्यहाँबाट सुन्न पनि सक्नुहुन्छ र वर्डमा पनि छ, पढ्न पनि सक्नुहुन्छ शिवपुरी बाबाको विषयमा। यहाँ मन्दिर स्थापना गरिएको छ र पृष्ठभूमिमा देख्न सक्नुहुन्छ त्यो मृत्यु समाधि चिता बनाइएको छ। त्यहाँनिर चाहिँ हेलो चिताको प्रतिमूर्ति निर्माण गरिएको छ। साधकहरूले आएर मृत्यु साधना को अभ्यास गर्न पनि सक्नुहुन्छ यहाँ। यसै गरी नेपालका युग कवि सिद्धिचरण श्रेष्ठको केही श्लोकहरू राखिएको छ। पितामाता भार्य अनि सुत सुता थे कति कति, गएनन्ती सँगमा सब रहिगए क्रन्दन गरी। नुहाई साबुनले अति महकिने अत्तर दली, हिँडेको त्यो काया अब हुन गयो पत्थरी सरी। हरेक मान्छेले आएर मृत्युको बोध गरोस् र आफ्नो जीवनको लय समातोस् भन्ने उद्देश्य हो तपोवनको। यसै गरी अब हामीले तपाईहरुलाई गुरुदेव ओशोले के के कुरामा आफ्ना बाणीहरू पस्किनु भएको छ, ओशोले बोलेका कुराहरूका केही अंश, केही हरफहरू यहाँ राखिएको छ। यहाँ डेथको बारेमा राखिएको छ, the only certain in life भनेर डेथको बारेमा यहाँ ओशोले व्याख्या गर्नुभएको छ। यसै गरी when will you think about death भनेर यहाँ पनि डेथको बारेमा राखिएको छ। गुरुदेव ओशोले बोलेका धेरै स्पिचहरू छन्, जुन स्पिचहरूमा सबैभन्दा धेरै कुरा मृत्युको बारेमै उहाँले बोल्नुभएको छ। बुद्ध, कबीर, नानक, दादु दयाल, लाओत्से, यसै गरी जिसस क्राइस्ट, मोहम्मद, जस जसको बारेमा ओशोले बोल्नुभएको छ ती सबै कुराहरू छुट्टा छुट्टै अंश बनाएर राखिएको छ। यसै गरी यहाँ पनि मेडिटेसन एन्ड डेथ भनेर राखिएको छ। ओशोले ध्यान गरिसके पछाडि ध्यानबाटै कसरी मृत्युबाट पार पाउने भन्ने त्यसको उपायहरूको बारेमा पनि बताउनु भएको छ। अब हामी तपाईहरुलाई यहाँबाट अगाडिको दृश्यहरू देखाउनेछौँ। मृत्यु पार्क भनेर यहाँ सानो पार्क निर्माण गरिएको छ, देख्न सक्नुहुन्छ। भगवान शिवको मूर्ति पनि राखिएको छ यहाँ। भगवान शिवलाई देवो कि देव महादेव, आराध्य देव भनेर पनि चिनिन्छ। भगवान पशुपतिनाथको देश भनेर हाम्रो देश नेपाललाई चिनिन्छ। यसै गरी यो स्थानमा गुरुदेव ओशोको आचार्य रजनीश समाधि स्थल निर्माण गरिएको छ। यहाँ पनि एकदमै मौन मुद्रामा बसेर साधकहरूले साधना गर्ने स्थान छ। अब हामी तपाईहरुलाई आचार्य रजनीश समाधि स्थलतर्फ लिएर जाँदैछौँ।
ठिक्क छ है। यस्तोमा छ माताजी, यस्तो नि।
भइहाल्छ नि, हेर्नु त।
Thank you.
दर्शकबिन, मेरो पृष्ठभूमिमा बुद्ध मन्दिर देख्नुभएको छ। गुरुदेव ओशोले सबैभन्दा धेरै बोल्नुभएको छ भने भगवान गौतम बुद्धको बारेमा बोल्नुभएको छ। गौतम बुद्धको जन्मस्थान नेपाल र गुरुदेव ओशोले गौतम बुद्धको बारेमा यति धेरै बोल्नुभएको छ कि आउनुहोस् त्यो हलभित्र को दृश्य कस्तो छ, त्यो हलमा साधना गर्नको लागि स्थान पनि निर्माण गरिएको छ। धेरै गुरुहरूका तस्बिरहरू सजाएर राखिएको छ। त्यो हलभित्रको दृश्य अवलोकन गरौँ। उही खोलेर यो पृष्ठभूमिमा देख्न सक्नुहुन्छ रामकृष्ण परमहंसको मूर्ति र यसै गरी आनन्दमाई माको मूर्ति राखिएको छ। त्यसै गरी आज गुरु पूर्णिमाको दिन विशेष भक्तजनहरूले फुल अर्पण गर्नुभएको छ गुरुलाई। र अझ पृष्ठभूमिमा स्वामी विवेकानन्दलाई पनि राखिएको छ र उहाँ दुईजना शिष्यको बिचमा गुरु रामकृष्ण परमहंस बस्नुभएको छ। तपाईँहरूले हामी यहाँको समग्र दृश्यहरू देखाउन गइरहेका छौँ। कबीरदासको मूर्ति देख्न सक्नुहुन्छ, दीप प्रज्वलन गरेर राखिएको छ। ओशो तपोवनको ध्यान साधना गरेपछि अलि तलको स्थान हो यो। कबीर बाणी, बुरा जो देखने में चला बुरा न मिलिया कोई, जो दिल खोजा अपना मुझसे बुरा न कोई। बडा भया तो क्या भया जैसे पेड़ खजुर, पंथी को छाया नहीं फल लागे अति दूर। तनको जोगी सब करे मनको बिरला कोई, सहजे सब विधि पाइए जो मन जोगी होए। हाड जलै जिउ लकडी कैसे जलै जिउ घाँस, सब तन जलता देखी करी भया कबीर उदास। ये तन विष की बेलरी गुरु अमृत की खान, शीश दिए जो गुरु मिले तो भी सस्ता जान। सहज मिले सो दूध हे मागी मिले सो पानी, कहे कबीर वो रक्त हे जामे ऐ चातानी। माया मरी न मन मरा मरमर गए शरीर, आशा तृष्णा नमरी कह गए दास कबीर। मन मक्का दिल द्वारिका काया काशी जान, दस द्वारे का चेहरा तामे ज्योति पिछाना। तनका बैरी कोही नहीं जो मन शीतल होए, तू आपाको डारी दे दया करे सब कोई। मन ऐसा निर्मल भया जैसे गंगा नीर, पीछे पीछे हरि फिरे कहता कबीर कबीर। दर्शकबिन, यो बुद्ध मन्दिर, कबीर मन्दिर, यसै गरी रामकृष्ण परमहंस र उहाँका शिष्यहरूको मूर्ति राखिएको स्थान तपाईँहरूलाई हामी देखायौँ। क्राइस्टको मूर्ति देख्न सक्नुहुन्छ। गुरुदेव ओशोले सबै धर्महरूलाई समान रूपमा हेर्नुपर्छ र सबै धर्मको सम्मान गर्नुपर्छ भन्नुभएको छ। त्यही चिजलाई अनुसरण गरेर ओशो तपोवनमा स्वामी आनन्द अरुणले कबीरदास, शिवपुरी बाबा, गौतम बुद्ध, जिसस क्राइस्ट लगायत धेरै महापुरुषहरूको मूर्तिहरू स्थापना गरेर राख्नुभएको छ, जहाँ हरेक मूर्तिहरूको पूजा गर्दै गर्दै यहाँका साधक साधिकाहरूले धार्मिक सहिष्णुता पनि सिकेर जान्छन्। धार्मिक सहिष्णुता भनेको आफ्नो धर्मलाई मात्रै सम्मान गर्ने, आफ्नो धर्म मात्रै मान्नुपर्छ भन्ने होइन। धार्मिक सहिष्णुता भनेको तपाईँले जुन धर्म मान्नुहुन्छ त्यो धर्म ठिक छ, तर अर्काको धर्मलाई पनि सम्मान गर्नुपर्छ र धार्मिक विषयमा कुनै विवाद नगरिकन एकले अर्काको देवतालाई आत्मसात गर्न सक्नुपर्छ। सबै धर्म उत्कृष्ट छन् र अन्तिम धर्म भनेको शाश्वत परमात्माको प्राप्ति धर्म हो। हामी तपाईँहरूलाई ओशो तपोवनबाट के भन्न चाहन्छौँ भने धार्मिक सहिष्णुता सिक्नु छ, सबै धर्मलाई चाहिँ सम्मानजनक तरिकाले तपाईँले हेर्न चाहनुहुन्छ भने एकपटक ओशो तपोवन पक्कै आउनुहोस्। तपोवनको अवलोकन गरेर हामी फर्कियौँ। हाम्रो भिडियो कस्तो लाग्छ? तपाईँ तपोवन आउनुभएको छ कि छैन? यदि आउनुभएको छ भने तपाईँको बसाइ कस्तो रह्यो, कस्तो अनुभव लिएर जानुभएको छ र त्यसलाई निरन्तरता दिनुभएको छ कि छैन? गुरुदेव ओशोको प्रवचनहरू सुन्नुभएको छ कि छैन? दैनिक आफ्नो घरमा मेडिटेसन, जुन यो डाइनामिक मेडिटेसन छ, अझ घरमा बसेर गर्न सकिने, त्यो गरिराख्नु भएको छ कि छैन? कमेन्टमा लेख्नुहोस्। र अझै तपाईँहरूलाई ओशो तपोवनको बारेमा के अस्पष्ट छ भने त्यो पनि लेखिदिनुहोस्। हामीले फेरि अर्को भिडियो मार्फत तपोवनको तपाईँको सन्देहलाई पुरा गर्ने जमर्को पक्कै पनि गर्नेछौँ। हेर्दै गर्नुहोला गुरु संसार.com। नमस्कार।